किलो मासु।
ओ my God, पछाडि के हो बेबी त्यो? अहिलेसम्म दुईवटा स्ट्राइक आइसक्यो साथीहरू, अब लास्ट स्ट्राइक आयो भने हाम्रो channel.
जोबन मात्र नहेर न हेरिदेऊ यो मन।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, अलिकति केही टिकटक भिडियो हाल्यो भने, फोटो हाल्यो भने भिडियो आउनु पर्यो, भिडियो आउनु पर्यो भन्नुहुन्छ। हाम्रो भिडियो साथीहरू कति कति कुराहरूले प्रब्लमले गुज्रेको छ हाम्रो यो च्यानल भन्ने कुरा तपाईँहरूलाई के थाहा। एउटा सानो shorts video, normal shorts video हालिदियो भने पनि साथीहरू च्यानलमा स्ट्राइक आइरहेको छ। अहिलेसम्म दुईवटा स्ट्राइक आइसक्यो साथीहरू, अब लास्ट स्ट्राइक आयो भने हाम्रो च्यानल जान्छ। त्यस्तो अवस्था भई भई पनि हजुरहरूको लागि चाहिँ भिडियो ल्याएर आइरहेको छौँ हामीहरू होइन। र साथीहरू, एकजना हाम्रो भाइले सुधार केन्द्र खोल्नु भएको छ, त्यहाँ चाहिँ गएर एकछिन भिजिट गर्नुपर्ने हुन्छ।
A few moments later.
Guys, video start त गर्न त गरियो कि मोबाइल खसेर तनाव यार, कहाँ गयो कहाँ गयो मोबाइल है। अब एकजना हाम्रो अटो चालक दाजुले चाहिँ भेटाउनु भएको रहेछ मोबाइल होइन। सो मोबाइल खसेर तनाव भयो यार, कहाँ हिँडेको मान्छे कहाँ जानु परिरहेछ। अहिले म चाहिँ यतातिर जाँदैछु है मोबाइल लिनको लागि साथीहरू।
अहिले चाहिँ हामी छौँ यहाँ ढकेरी है। धन्न बिचरा राम्रो मान्छेले भेटाउनु भएछ र हामीले फोन गऱ्यौँ होइन अघि न। अब यता ढकेरीतिर आउँदाखेरि यहाँ जङ्गल पर्छ नि त बिच बाटोमा, अनि त्यहाँ चाहिँ फोन लागेको रहेनछ। हे भगवान्, कौनाले भेटाएर फोन लागेन भनेर यस्तो तनावमा थियौँ साथीहरू। धन्न राम्रो मान्छेले भेटाउनु भएछ। ए चिन्ता नगर्नु, तपाईँको फोन मसँग छ, सुरक्षित छ, म ल्याइदिन्छु, कोलपुरै ल्याइदिन्छु, म अटो चलाउनु हुँदो रहेछ उहाँले, कोलपुरै ल्याइदिन्छु भन्नुभएको थियो। होइन होइन पर्दैन, हामी त्यहीँ नै आउँछौँ भनेर चाहिँ हामी यहाँ आएको छौँ। उहाँ चाहिँ उता गाउँतिर कता जानुभएको छ अरे, अनि यहीँ कुर्नु भनेर भन्नुभएको छ चोकमा। त्यही भएर चाहिँ हामी यहाँ
अब विश्वास नमानेर आएको होइन कि साथीहरू, म चाहिँ भिडियो बनाउनुको लागि हिँडेको नि त। अब भिडियो नबनाएको भइदिए त हुन्छ नि त, ल्याइदिनु भनेर भन्नुहुन्थ्यो साथीहरू। एकछिन त म त सोकमा परेँ यार, एकैछिन यो झोलामा राखेको है, झोलाको चेन खुल्लै रहेछ। आनन्द भाइले त्यो भाइ हाम्रो पछाडि बसिरहेका थिए, भाइले त म सुन्न त सुनेको थिएँ, तिन त्यहाँ खोजा खोजेछन् बिचरा, हामी यहाँ पुगिसक्यौँ।
कसरी खसेको यति गहिरोबाट? तिनले खत्याङ्ग गरेको सुनेको रहेछन्। अनि त्यसपछि अब के हो के हो भन्ने भयो नि त। अनि उहाँ अटो चलाउने बिचरा उहाँले पनि धन्न भेटाउनु भएछ होइन। अनि भेटाएपछि उहाँले हात पनि हल्लाउनु भयो अरे, पछाडिबाट बोलाए, तपाईँहरू चाहिँ अब हतारमा हुनुहुन्थ्यो, थाहै पाउनु भएन, सुन्नु भएन भनेर भन्दै हुनुहुन्थ्यो बिचरा।
हात पनि दिएको अरे। फाइनली गाइस भेटिसकेको छ है, उहाँले नै हो भेटाइदिनु भएको।
खै मोबाइल हेर न फेरि।
तर म बाइकहरू पछाडिबाट आइरहेको थियो, तपाईँको गायबै गराउँथ्यो कि ठुलो गाडी आएको कचलिदिन्थ्यो यसलाई।
गायबै गराउँथ्यो कि यसरी फुटेर रहेछ।
अहिलेको जमानामा अलिअलि रहेछन् मान्छे कोही कोही भनौँ न।
रोक्नु के चिसो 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 खानुहुन्छ?
तपाईँको स्वेच्छाले दिने हो, दोस्रो केही पनि गर्दैन।
हो त। चिसो तातो कसै गरे पनि त उसले मोबाइल हरायो।
चिसो खानुहुन्छ?
नै नै नखाऊ।
ल एकदम
बिचरा हात दिनु अरे,
मैले तपाईँलाई हात पनि दिएको,
हो।
हात दिनु अरे क्या
अनि मैले के सोचेँ भने अहिले गाडी आएर कचलिदिन्छु।
तपाईँहरू पनि हुनुहुन्थ्यो?
नै उहाँहरू हुँदैन, मैले अघि प्यासेन्जरहरू लिएर आएको थिएँ,
कुरा गर्दै आउनुभयो होला त।
हाम्रो गाउँकै मान्छे हुनुहुन्छ।
अनि गाडी रोकेँ, अनि उठाएर कभर यसलाई खेरेर अनि लिएर आएँ।
कभर र यो अलग भएको थियो, हेर नि फेरि।
अलग अलग थियो यो। अनि मैले सोचेँ अनि जहाँ भेटिन्छ जहाँ बनाउँछ त्यति बेला उठाएर उहाँहरूलाई चाहिँ सन्तुष्ट गराइदिन्छु भने अनि उठाइदिएको।
ल ठिक छ,
ल धेरै धेरै धन्यवाद।
ल त है,
धन्यवाद। उतै हो चप्पल गौडी रोहिणी खोला।
धन्यवाद।
ल
ल जो साथीहरू भेटिसकेको छ अब चाहिँ जाऊँ है त।
ल त है, म लागेँ।
ल हुन्छ, धन्यवाद।
ल ल हस् हस्, हुन्छ हुन्छ। ल
ल हेर न यस्तो भइसक्यो मोबाइल पुरै फुटेर।
अब यो उता स्क्रिन फेरौँ न,
त्यो त पैसा न यस्तो हानेर टाउको फुरालिदिन्छ नि।
भेटिनु त भेटियो नि त माल।
भेट्यो भने त्यहाँ कस्तो हो ऊ भयो भित्र आन्द्रा बुढी हल्लियो होला भित्र खसेपछि, हिँडेको बाइकबाट खसेपछि कस्तो हुन्छ मोबाइल।
सो साथीहरू, अब मोबाइल खोजेर बल्ल म चाहिँ यहाँ आइसकेको छु। Welcome छ मेरो भाइलाई हाम्रो भ्लगमा। कस्तो चलिरहेछ त?
राम्रो दाइ, अब हुँदैछ।
कतिजना हुनुहुन्छ हाम्रो अहिले यहाँ?
अहिले हाम्रो 15-16 जना हुनुहुन्छ दाइ।
हो ल ठिक छ। कसको नाममा दर्ता छ?
आफ्नै नाम, मेरै नाममा छ दाइ।
हो ल साथीहरू, उहाँ चाहिँ हाम्रो भाइहरू, सानसानो भाइहरू हुनुहुन्थ्यो।
हजुर
उता पनि भाइ नै हो, अघि मेरो मोबाइल खोजिरहने मान्छे उतै हुनुहुन्छ। साथीहरू गाह्रो छ। सो गाइस, हजुरहरूले देखि नै हाल्नुभयो होला हाम्रो विशाल भाइलाई। अहिले चाहिँ सानो उमेरमा पनि यति ठुलो कदम चलाइरहेका छन् हाम्रो विशाल भाइले होइन। सो यति धेरै कुराहरू गर्दाखेरि चाहिँ हामी सबैजनालाई चाहिँ प्राउड फिल हुन्छ, किनकि अब आफू सँगसँगै हुर्केर बढेर अगाडि बढेको मान्छेले चाहिँ यस्तो गर्दाखेरि चाहिँ एकदम धेरै नै खुसी लागिरहेको छ मलाई पनि होइन। किनकि साथीहरू अब यत्रो उमेरमा आएर यति धेरै कुरा गर्नु भनेको यो धेरै ठुलो कुरा होइन र साथीहरू। यत्रो यत्रो सञ्चालन गरेका छन्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। रियाबको नाम चाहिँ यो रहेको छ साथीहरू, कहाँ रहेको छ भनेर चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन। अनि कस्तो लागिरहेको छ त तिमीलाई यो सबै कुराहरू गर्दाखेरि?
नमस्कार सबैजनालाई। अहिले चाहिँ हामीले खोलेको संस्था खोलेको 1-2 महिना भयो, भर्खर भर्खर स्टार्ट हो। हामी चाहिँ पहिला अरूकोमा होइन कार्यरत गरेर पहिला म पनि केही समय अघि लागु औषध खाँदै हिँडेर अनि त्यस पछाडि सुध्रेर अहिले मैले पनि आफैले संस्था खोलेको छु। यो खोलेको धेरै पनि भएको छैन। जे होस् अब म पनि अब के भन्छु भनेपछि जति पनि म जस्तै अब पहिला खाएर हिँड्नुहुन्थ्यो होइन, अब अहिले खाइराख्नु भएको छ, त्यहाँहरूलाई छिटोभन्दा छिटो उपचारमा आउनु भनेर म सबैलाई हुन्छ मनदेखि रिक्वेस्ट गर्न चाहन्छु।
अब चाहिँ मैले हाम्रो यो भाइको हेल्पिङ ह्यान्ड रिह्याब सेन्टर चाहिँ कहाँ छ त, कोहलपुरको एक्ज्याक्ट लोकेसन कहाँनिर छ त भनेर चाहिँ हजुरहरूलाई चाहिँ ट्याक्क लगाएर देखाउँछौँ है त।
सो गाइस, यहाँ चाहिँ हाम्रो रहेको छ 1 क्विन्टल 10 किलो मासु। यो चाहिँ मैले लगेर जाँदैछु आज होइन। यो हाम्रो बाहिरको लागि बन्दैछ साथीहरू। 40 केजी अचार जाँदैछ हाम्रो युके को लागि। ल हेर्नु साथीहरू, यसरी प्याक गरिसकेको छौँ हामीले। बफ अचार हो, 40 केजी है यो। हजुरहरू यदि युकेबाट पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले युकेमा हाम्रो रमेश मगर दाईसँग चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँहरूसँग अचार बाइटको अचार लिन सक्नुहुन्छ हजुरहरूले है। अनि हाम्रो हङकङमा पनि कतिजना हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ, हजुरहरूले चाहिँ हङकङमा हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हाम्रो दिदीसँग कन्ट्याक्ट गरेर त्यहाँ पसलबाट हजुरहरूले हाम्रो अचार बाइटको अचार टेस्ट गर्न सक्नुहुन्छ साथीहरू है। अनि यो युकेमा चाहिँ मैले दुईचोटि भयो दाइलाई मैले सामान पठाउन लागेको, अनि हाम्रो हङकङमा चाहिँ तीनचोटि भयो मैले सामान पठाउन लागेको साथीहरू। यति धेरै बारम्बार हामीलाई चाहिँ माया मिलिरहेको छ। Thank you so much सबैजनालाई। आज चाहिँ हामी प्याकिङमा लगाइरहेको छौँ। अनि आज हामीले स्पेसल दही चिउरा खाने दिन पनि मनाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ युट्युबको प्रब्लमले गर्दा हाम्रो भिडियोहरू आउन पाएको थिएन। हाम्रो युट्युबमा चाहिँ केही समस्याहरू छ, त्यो भएर चाहिँ हाम्रो युट्युबमा भिडियो हाल्न नपाएर मात्रै हामीले नहालेको, नभए त हामीले एक दुई दिन बिताएर भिडियोहरू ल्याउँछौँ भनेर भनेको थियौँ, ल्याउँथ्यौँ पनि साथीहरू। तर युट्युबको प्रब्लमले गर्दा भिडियो हाल्न नमिलेर हो मात्रै हो साथीहरू। ल
साथीहरू, तपाईहरुले हाम्रो टिकटकहरूमा त भिडियो तपाईहरुले देखि नै राख्नु भएको छ होला हैन। ओ my God, अचार बाइटमा लागेदेखि भ्लग छुट्यो भन्नुहुन्छ हैन। भ्लग छुट्यो पनि हजुरहरूलाई इन्टरटेन गर्न त हामीले छोड्दैनौँ के साथीहरू, जताबाट भए पनि जसरी भए पनि इन्टरटेन गरिरहेका हुन्छौँ हैन। आज छुट्टी लिएर चाहिँ अलिअलि कामहरू चाहिँ हामीले सकेको थियौँ। प्लस साथीहरू अहिले चाहिँ पानी पनि परिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यति बेला चाहिँ साथीहरू मैले मेरो आकाश पनि गड्किरहेको छ। यति बेला चाहिँ साथीहरू मैले मेरो बुढी र गणेश सरलाई चाहिँ यहाँ सुटमा बोलाएको छु। मान्छेहरू पागल भइसके। अचार बाइटको अलिकति एडको लागि यहाँ यतिसम्म दुःख छ पानी परिरहेको बेलामा। ओ my God, यहाँ मेरो बुढीको
तपाईँहरूले भन्नुहुन्छ दाइ दिदी हराउनु भयो, हामी किन हराउने? यो युट्युबले चाहिँ हामीसँग एकदम धेरै धोका गरिरहेको छ साथीहरू। भिडियो हाल्यो भने पनि के अरे ह्यासट्याग गरे
नै कपिराइट स्ट्राइक
स्ट्राइक हानिदिन्छ। एउटा स्ट्राइक आयो भने च्यानल जान्छ, कम गाह्रो छ साथीहरू।
ल गणेश सरलाई पनि भिजा। ल गणेश सर, अब चाहिँ तपाईँ पछाडिबाट दिदीको पछाडिबाट भूत जसरी दगुर्ने है,
यसरी हिँड्ने नि, यो कदम जान्छ,
यतापट्टि, यो साइड, यो साइड, यो साइड पछाडि जानु, दिदीको पछाडि सट्ट दगुर्नु है पछाडिबाट। खै कसरी दगुर्नुहुन्छ खै देखाउनु त। हो यसरी।
साथीहरू हाम्रो सिन कस्तो छ भनेपछि म डराउँदै हिँड्दा छु है रातिमा। ल है गर्छ आइज है, ल हिँड है, हिँड है।
ल ओ my God, पछाडि के हो बेबी त्यो? ओए पछाडि के हो त्यस्तो?
यस्तो खालको हुन्छ है साथीहरू। सबै कुरा हामी देखाउँदैनौँ, तपाईँहरूले रिल्समा गएर हेर्नुहोस्। आमाको धोतीको सत्यानाश छ साथीहरू, ल हेर्नुहोस् है। अब अर्को भूत पनि उत्पादन हुन लाग्यो है। त्यो त खोल्यो त गणेशले त
नुहाउन पठाएको
हो। यस्तो पानी परिरहेछ साथीहरू, यस्तो पानी परिरहेछ, पुरा बर्खा लाग्यो। अब असारको महिना नपरेको पानी कहिले पर्ने हो? दिउँसभरि चर्किने घाम पर्छ, रातभरि दर्किने पानी पर्छ। भूत बन्न पनि कहाँ सजिलो छ र। ल हेर्नु त, यो दिन फेरि यस्तो गरिरहेको कि डर लाग्दो। दिन हो कि रात हो साथीहरू? म त दिन पो भनेछु त। ल ल हेर्नु, उता हेर्नु, यस्तो रातिमा गरेपछि के होला?
के गर्ने?
छिछि, यस्तै गर्ने हो? उता हेर्नु त।
गणेश सरको अलि लामो भएन, हामी फेरि गरौँ है।
भूत गरे साथीहरू।
सो गाइज, म चाहिँ हाम्रो एलजी कलेक्सनको दिदीकोमा अचार पुऱ्याउन आइसकेको थिएँ साथीहरू होइन। अनि यहाँ चाहिँ अचार मेरो खाइराख्नु भएको छ।
हामी यसरी अचार खाँदैछौँ कि यति मिठो, यति मिठो छ बहिनी, कुरै नगरौँ कि।
अनेस्ट
कतिजनालाई अचार चाहिन्छ, हजुरले अचार बाहिर सम्झेर अर्डर गर्नु होला। एकदमै मिठो, एकदमै मिठो छ कि।
ल चिकन अचार खानु भएको छ दिदीले होइन। यहाँ हेर्नु साथीहरू, दुई बहिनीको माया। Oh my God. यता अर्कीको माया। ल
धेरै धेरै धन्यवाद। मेरो बहिनीले मलाई पसलसम्म नै यसरी पुर्याइदिनु भयो। एकदमै मिठो छ, यसको स्वाद चाहिँ हजुरले भन्नु नै पर्दैन है।
ल खाँदै गर्नु है त। ल म गएँ, बाई बाई।
ल हेर्नुहोस् है, सरप्राइज गिफ्ट के छ? बुढालाई गिफ्ट दिने हो त? ल यो अनबक्सिङ गर। ल सबैजनालाई नमस्कार। सर्वप्रथम अब उता अनुहार देखिसकेपछि सबैले चिन्नुहुन्छ। अहिले त उसलाई देख्ने बित्तिकै तपाईँहरूको मुखमा पानी आइसक्यो होला होइन? किन थाहा छ? अचार बाइट। ओ my God, यति छोटो समयमा यति धेरै प्रख्यात भयो कि देश विदेश सबैतिर पुर्याइ नसक्नु छ। अस्ति एक डिब्बा ल्याएर खाएँ मैले होइन, अनि पुर्याउन सकेको छैन। फेरि एक डिब्बा ल्याउ नानु भनेको भ्याइ नभ्याइ छ दिदी भन्छन्। हेर्नुहोस् त, एकदमै राम्रो अचार बाइट, अचार बनाउने एकदमै राम्री हाम्री प्यारी बहिनीले चाहिँ आफ्नो बुढालाई आइफोन 17 प्रो म्याक्स गिफ्ट गर्दैछिन्। त्यो पनि कहाँबाट थाहा छ? किरण मोबाइल सेन्टरबाट। हेर्नुहोस्, अब यति राम्रो मान्छेले विश्वास गर्ने पसल किरण मोबाइल सेन्टर भएपछि हजुरहरू चाहिँ घर किन बस्नु भएको छ? छिटो छिटो आउनुहोस्, आइफोन लिनुहोस्, एसी लिनुहोस्, वासिङ मेसिन लिनुहोस्, फ्रिजहरू लिनुहोस्, जे सुकै लिनुहोस्, तपाईँहरूले हामी कहाँ सबै पाउनुहुन्छ एकदमै अफर प्राइसमा है त। ल हजुरले अनबक्सिङ गर्नुहोस् पहिला है।
ल साथीहरू के गर्नु, दिदीको अगाडि उभिएपछि बोल्नै पाइन्न क्या, कति बेला बोल्ने पालो आउँछ भन्नु त लाग्छ मलाई फेरि।
रोक सानो, रोक, यसरी सानो, यसरी यसरी, ल चट्ट, ल
कताबाट हो? ल ल रोक्नु एकचोटि। सो गाइस, मैले चाहिँ मेरो बुढालाई आइफोन 17 प्रो म्याक्स गिफ्ट दिँदैछु साथीहरू होइन। जिन्दगीमा जेसुकै होस् जसोसुकै होस् बुढाबुढी चाहिँ खुसी हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा। त्यही भएर चाहिँ यहाँ आएर दिदीकोबाट लिँदैछु। मेरो बुढाको रियाक्सन कस्तो हुन्छ के हुन्छ I don't know साथीहरू। अब चाहिँ यहाँ अनबक्सिङ
ल गरौँ गरौँ, सुरु गरौँ।
खासमा चाहिँ म यहाँ अचारको 5000 लिन आएको, अचारको पैसा लिन आएको, आफ्नो चाहिँ पैसा यत्रो भयो साथीहरू, यस्तो छ।
यस्तो छ अवस्था।
ल
यो दिदी कहाँ आए चाहिँ खर्चै हुन्छ होइन। ल यहाँबाट चट्ट।
खै तपाईँले त मोनी लगाएर हामीलाई डुबाउनु खोजेको क्या हो।
ल हामीले अनबक्सिङ गऱ्यौँ है त। 2 वर्ष वारेन्टी, 2 वर्ष इन्सुरेन्सको साथमा एकदमै राम्रो आइफोन 17 प्रो म्याक्स।
ल ताली। यो चाहिँ नगर है, यो पैसा हो फेरि यतातिर पैसा।
ल ल गाइस, ल ल हेर्नु पैसाको बिटो, हे भगवान्, पैसा हेर्नु न, त्यहाँ अचारले गर्दा पैसा कति कमाइछिन् यिनले। अब किन्नै पर्यो नि।
Oh my God, ताली।
my God, ताली एकदमै मिठो कलरमा अनबक्सिङ भइसकेको छ। आइफोन 17 प्रो म्याक्स, अहिलेको राजा, विश्वको नम्बर 1 फोन आइफोन 17 प्रो म्याक्स
ल हाम्रो कोहलपुरको किरण मोबाइल सेन्टर राजा भए जस्तै साथीहरू, हाम्रो आइफोनको राजा अहिले बल्दो जल्दो आइफोन 17 प्रो म्याक्स।
17 प्रो म्याक्स। त्यसमा पनि अहिलेको एकदमै, अहिले त कोहलपुर क्षेत्रमा सबैतिर राजा, अचारको राजा भनेर चिनिने अचार बाइटको नानु आएर चाहिँ आइफोन 17 प्रो म्याक्स लिइसक्नु भएको छ है। नानु, तिमीलाई एउटा कुरा थाहा छ कि नै?
के कुरा?
यसमा 15,000 डिस्काउन्ट छ नि, अहिलेसम्मकै सबैभन्दा धेरै डिस्काउन्ट हो यो।
ओ my God,
so lucky क्या तिमी त, सो लकी, 15,000 डिस्काउन्ट पाएको छौ होइन। 15,000को झप्पकै सपिङ गर्ने है चिजमा।
ए
अनि बुढालाई चाहिँ आइफोन सरप्राइज भइहाल्यो होइन।
ओके,
अनि सबै दुवैजनालाई भइहाल्यो नि त, बुढीलाई झप्पकै सपिङ, बुढालाई आइफोन 17 प्रो म्याक्स। ल बधाई छ।
15,000को झपक्कै साडी लगाउँछ है साथीहरू। ल
ल साडी लाउने, हस् ल।
सो गाइज, यहाँ चाहिँ मैले सामान ल्याइसकेँ होइन। अनि मैले चाहिँ यो वाला कभर पनि हालेर ल्याइसकेको छु साथीहरू। यो कभर हेर्नु न, यस्तो खतरा छ कि ओ my God, कुरै छोडिदिनु है। मैले चाहिँ यसरी ल्याइसकेको छु, गिफ्ट my husband है साथीहरू। ओके, मेरो बुढा र गणेश फेरि बाहिर टिकटक बनाउँदैछन् साथीहरू। यहाँबाट सिकाइरह, वहाँबाट गणेशले बनाउँछ। हेर्नु है
Ready, 1 2 3 go. नै भएन फेरि। 1 2 3 गो। नै भएन के, यस्तो ठाडे मूर्ति जस्तो भयो क्या।
के पारा हो क्या यो, के पारा
हो भयो क्या। भिडियो बनाइदिनु लाग्यो गणेश सरको।
टिकटक बन्दैछ। ल अचेल भिडियोमा इन्ट्रेस्ट छ।
यस्तो ठाडै ठाडै नगर्नु के, हो नगर्नु न, यस्तो गर्नु क्या। हो
शाहरुख खान जस्तो गर्न
अलिकति यो खुट्टा लच्काउनु अनि यस्तो गर्नु न। ल रेडी, अलिकति खुट्टा लच्काएर यस्तो गर्ने क्या, राइट साइडतिर यस्तो।
हो।
कसको
के हो यो?
फोन हो? कसको?
मलाई हो?
अँ साँच्चै।
साँच्चै होला त?
कुन फोन हो
मजा गरे। कसको?
भन्नु न, कुन फोन हो यो?
यो 17 हो,
17 मात्रै हो कि प्रो म्याक्स हो?
प्रो म्याक्स हो।
17 Pro Max gift for my husband साथीहरू, तपाईँले ल्याइदिएको के?
साँच्चै भन न मलाई, हो कि नै? साँच्चै हो? साँच्चै हो?
अँ
My God!
IPhone 17 Pro Max.
अहिले थाहा हुन्छ यहाँ कसैको के रहेछ भने अहिले।
के छैन हेर्नु पहिला सुरुमा, त्यहाँ पहिला कभर हालेर ल्याइदिएको।
ओ my God, साँच्चै? अनि यो फोन
यो फोन पनि हुन्छ, केही न केही युज हुन्छ।
हामीले युज गर्ने हो? अनि यत्रो नयाँ, यो त लास्टै महँगो पऱ्यो होला त।
महँगो पऱ्यो केही छैन, महँगो पऱ्यो पनि। ल हेर्नु साथीहरू,
है
अलि त आउनु त शीतलमा।
I'm totally confuse साथीहरू, मेरो बुढीले यस्तो किन गर्यो आज? साँच्चै होला त? My God, आम्मा साथीहरू, सो ब्युटिफुल है। क्यामेरा क्वालिटी कस्तो छ?
ल
ओ my God, बवाल छ त यार।
बबाल हुनु त iPhone 17 Pro Max gift for my husband.
एट्याक्स।
योबाट फेरि अगाडि चाहिँ अब
ओ my God साथीहरू, फाइनली है, फाइनली। ओ my God, नसोचेको कुरा। अनि यो फोन के गर्नु त?
यो फोन पनि के गर्ने भने साथी, यो त गणेशको हो।
यो होइन, यो
यो फोन चाहिँ के गर्ने भने साथीहरू, मैले तपाईँलाई पनि भनेको छैन। खासमा चाहिँ यो फोन के भएको छ भनेपछि खै मलाई देखाउनु त यहाँ।
किन?
यो फोनको अवस्था कस्तो छ भने साथीहरू, तपाईँहरू चाहिँ अब हाम्रो पहिल्यैदेखिको भ्युवर्स हुनुहुन्छ भने उहाँहरूलाई त थाहा होला, हामीले पहिलोचोटि आइफोन किनेको 15 प्रो म्याक्स होइन। अनि यो फोन चाहिँ हामीले किनेको एक महिनामा नै मैले फुटालेको थिएँ। यसरी हेर्नुहोस् यहाँ, यसको ब्याक साइडको ग्लास देख्नुभयो, यो सबै साथीहरू खसेर फुटेको थियो, मैले नै फुटालेको थिएँ। फोन किनेको एक महिनामै फुटेको थियो यो। अनि त्यो भएर चाहिँ यो फुटेको हुनाले यसबाट पानी पनि छिर्ने के, कहिलेकाहीँ पानीमा नि रुझिन्छ नि त, पानी पनि छिर्थ्यो। अनि त्यसमाथि फेरि अस्ति अब मोबाइल हरायो, यही फोन हराएर पनि यहाँ अगाडि पनि फुटेको थियो साथीहरू होइन। अनि त्यो भएर चाहिँ अब यो फोन फुटेको हुनाले पनि अब यो फेर्न पनि धेरै महँगो लाग्यो। अब फेर्यो भने पनि फेरि यो फेर्यो भने पनि पानी पसिहाल्छ अरे, फेर्यो भने अब डुप्लिकेट आउँछ नि त, ओरिजिनल जस्तो हुँदैन। अनि यो फेर्नको लागि हामीले सोधेको थियौँ, फेर्यो भने पनि हजुरहरूले पानी पस्छ भन्नुभयो कि, त्यसपछि चाहिँ यो काम छैन फेरेर। त्यही भएर मैले चाहिँ यसो विचार गरेँ कि यो फोन साटेर
साटेको हो
यो फोन लगाएर दिने अहिले पसलमा, अनि त्यो फोन चाहिँ राख्ने, त्यसरी ल्याइदिएको गिफ्ट साथीहरू।
बौलाइमै।
यो फोन साट्ने, यसमा पैसा थपेर त्यो 17 ल्याइदिएको मैले।
ठिकै छ,
अनि यो फोनको काम छैन नि त साथीहरू, यस्तो फुटेको फोन फेरि साटेर पनि फेरि यसमा पानी पस्छ भनेपछि त के मतलब पर्यो त अनि बनाएर पनि पानी पसेपछि के मतलब।
बनाएर
त्यही भएर चाहिँ यो फोन लगाएर अहिले दिने हो पसलमा। अनि यो फोन चाहिँ यसमा अब आफ्नो के के छ यसमा डकुमेन्ट सबै सेन्ड गर्नु, अनि यो फोन लगाएर दिनु त्यहाँ लगाएर।
त्यस्तो
त्यस्तो हाँस्यो अब
गणेश चित पर्यो। यो पनि दिनु पर्यो अरे गणेश सर।
होइन अन्त यो फोन दिने साटिदिएको देख्नुभयो।
ल ठिकै छ साथीहरू, जे होस् खुसी छु म चाहिँ 17 चलाउनु पाएर। 15 चाहिँ फेरि मेरो यो पहिलो माया हो कि यार।
खै त्योबाट भिडियो गराउँ त एकचोटि,
सरी ल, अहिले त नबोल्नु मलाई, सरी
हेर नि फेरि गराउनु न एकचोटि, आफूले पनि देखिँदो रहेछ उतापट्टि पनि देखिँदो रहेछ कि।
सरी ल। यो फोन त राखेको म घुम्न गएँ, अब गएको ल।
ल हेर नि फेरि एकचोटि त गराउनु ल।
गणेश सर भिडियो स्थगित है। गणेश सरले कहाँ यो हानिराख्नु भएको थियो पोज, शाहरुख खान पोज दिइराख्नु भएको थियो। किन मेरो हातमा दुईटा दुईटा लड्डु हुन सक्दैन?
सक्दैन। अँ त्यो पैसा मेरो छैन बजेट त्यहाँसम्म हल्लियो मेरो नै।
प्लिज के यार, यस्तो दुईटा दुईटा हातमा यस्तो देखेँ
सक्न त मैले सक्छु यो नदिएर पनि, तर पनि यसको हाम्रो काम छैन नि त बेबी।
बेबी, यस्तो के दुईटा तिनटा तिनटा आँखा, छवटा आँखा।
नो
अब योबाट चाहिँ भिडियो कस्तो आउला, मलाई फनी भिडियो बनाउन कस्तो होला साथीहरू?
गेम खेल्ने नै फेरि।
ए सरी ल, यस्तो
यहाँ कस्तो राम्रो छ, कति वेट पनि रहेछ क्या बेबी यसको त।
मन पर्यो
मन पर्यो? ल यहाँ आइज त, यहाँ त किनिदिन्छौँ।
भ्लगिङ गर्नुहुन्छ भने मन पर्यो त हामीले फेरि गर्छौँ। फेरि भ्लगिङ गर्नुहुन्छ,
ल समात, ल गर खै त्योबाट खै स्टार्ट गर त ल, कसरी बनाउँछस्?
मिनी भ्लग गर्ने रे। कस्तो गणेश सर यो फोन हेर्नु त, भ्लगिङ गर्नुहुन्छ भने त हो फेरि है फेरि।
हामीले भिडियोमै भने के हो किन भन्नु त, ब्लग गराउँछ र राम्रोसँग कन्टिन्यू हिसाबले हिँड्छ भनेपछि हामीले गिफ्ट गर्छौँ आइफोन।
सो गाइज म चाहिँ एकदम धेरै नै ह्याप्पी छु। ओ my God साथीहरू, सो कस्तो आउला कि भिडियो,
तर राम्रो छ क्या, कस्तो कलर पनि कस्तो राम्रो आएको के।
भिडियो कस्तो आउला भनेर म चाहिँ एक्साइटेड छु कि। My excited level is high. भिडियोमा चाहिँ कस्तो होला भनेर।
आज म हराएको पनि यही कारण हो कि दिउँसो गएको मान्छे अहिले साँझ आएको छु साथीहरू।
ए म त त्यो कुरामा त रिसाउनै बाँकी छ त। ओ my God, सो गाइस चुम्मेश्वरी गाइस, आइफोन 17 प्रो म्याक्स मेरो बुढीले गिफ्ट दिएको त नभनौँ यार, मेरै फोन बेची बेची मलाई गिफ्ट यार, त्यसमा त्यत्रो डकुमेन्ट छ यार।
दामी छैन त, यो कलर पनि राम्रो छ। त्यो अब सिफ्ट गर्नु न, त्यही भएर मैले ल्याएको छु नि त। त्यहाँ हाम्रो चिनेको दिदीको पसलबाट साथीहरू, दिदी ठ्याक्क पारेर बुढालाई लगेर सरप्राइज गर्छु, अनि यो फोन चाहिँ अब ल्याइदिउँ भने भोलि ल्याइदियो भन्नुभएको छ, भोलि ल्याइदिने हुन्छ। रातभरि सबै आफ्नो के के छ सब त्यसमा सार्नु, अनि भोलि लगेर यो बुझाउने फेरि लगेर।
ल एउटा फोटो हानिदिउ नि त यसमा यस्तो।
ल
15 गयो
हाम्रो पहिलो आइफोन यो हो, तर हाम्रो जर्नी चाहिँ वान प्लसबाट हो है बेबी। फेरि
हो जर्नी फेरि वान प्लस त छ नि फेरि साथमा, त्यसको पनि यही हालत छ फेरि, त्यसको पनि मेरै बुढीले गराएको।
छ, त्यो त छ फेरि तिनवटा धर्का आइसक्यो कि।
धर्का होइन पछाडिको ब्याक प्यानल,
ए पछाडिको कहाँ छ त्यो मोबाइल? रोक्न साथीहरू, म त्यो पनि ल्याएर आउँछु तपाईँहरूलाई। योबाट चाहिँ हामीले हाम्रो जर्नी सुरु गरेको साथीहरू वान प्लस, यसमा तिनवटा ढर्का आइसक्यो। अब यसको पछाडि हेर्नुहोस् न ढाडको हड्डी।
त्यो पनि मेरै बुढीको काम है साथीहरू। यो जुन जति पनि फोनहरू फुटाल्ने काम हुन्छ नि मेरै बुढीले मात्रै। ओ my God, कहाँबाट के हो फेरि। ल गर्मी यति छ बेबी, यो वान प्लस एकचोटि हामीले उ त्यसमा दिएको थियौँ नि, त्यसले गर्दाखेरि यहाँ चप्काको ग्लु सुद्धा निक्लेछ गर्मी।
हाई पछाडि देखाउनु त अब त्यसको,
ए यस्तो पनि, यो पनि मेरै बुढीको काम हो साथीहरू।
यसको पनि अवस्था त्यस्तै छ, हेर्नु न चर्याङ चुरुङ
जति पनि यो फोन फुटाल्ने कामहरू छ सारा मेरो बुढीले बाहेक अरू कसैले गर्दैन। ल हेर्नु साथीहरू, दुइटै हाम्रो फर्स्ट जर्नीदेखिका साथी हुन् साथीहरू।
दुइटै।
पहिलो साथी यो हो बुढो बाजे, अनि त्यसपछिको यो हो। यो दुइटैको अवस्था मेरै बुढीले गराएको यस्तो।
यस्तो छ अवस्था फेरि।
यो त बेचे छैन नि,
बेचाएन त्यो त, किन बेच्ने र, यो कसले लग्छ र, बेच्दैन त्यो त।
भर पनि छैन फेरि।
यो त बेच्यो है मैले साथी, सच। यो बेचेर चाहिँ यसमा पैसा 1.5 लाख रुपियाँ थपेको फेरि। कति महँगो छ, 2 लाख कति हजार, 90,000 कति हजारको 17 प्रो म्याक्स, थाहा छ
90 त होइन होला हौ, 54 हो कि कति छ, मैले रेट थाहा।
हो के?
अरे यार कस्तो चुतिया बनाइदिएको यार दिदीले यार, गणेश सर यार।
होइन, यसमा अब हामीले 1.5 लाख रुपियाँ थप्नु पऱ्यो क्या, त्यो मोबाइल दिएर 1.5 लाख थप्नु पऱ्यो यसको लागि। कलर राम्रो छ कि भन्नु पहिला, यो मन पऱ्यो किन बाहिर खोज्दा?
कलर त 17 बरु 18 दिए भए राम्रो हुन्थ्यो।
18 त सम्झिने पानी सम्झिने हो, यहीमा चित्त बुझाउने, नत्र यही पनि फेरि
18 आउँदै थियो।
अब यही पनि चित्त बुझ्छैन भने म चलाउँछु यो, तपाईँ यो चलाउनु नि त, यो चलाउँछु नि त म,
ए हजुर नमस्कार है। ए हजुर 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 नमस्कार। ल सन धन्यवाद धन्यवाद।
नत्र त्यस्तो हो साथीहरू साथी
बरु यो लिनुहोस् तपाईँ।
नै। यो ल्याउनु न, म एक दुई दिन विचार गर्छु।
कुन यो?
यो
सरी ल नमस्ते हजुर, आफ्नो काम गर्नु होला म्याडम, तपाईँ अचार बाइटको म्याम हुनुहुन्छ।
अब कस्तो यो कलर मलाई खल्लो खल्लो लाग्यो कि राम्रो देख्यो कि।
ए ए ए भयो ल म गएँ। कता गणेश सर भिडियो आज क्या स्थगित गरौँ क्या हो?
गणेश भन् त गणेश, यो कलर राम्रो छ कि यो कलर राम्रो छ?
यो राम्रो छ।
यही लगाउँ नि म।
अब फेरि हेर न, यो डेजर्ट हो, डेजर्ट कलर, बालुवा कलर हो त्यो।
अँ अरे, अँ गऱ्यो।
यो अलिकति किम्ती जस्तो छ, यो अलिकति पुरानो
अँ
अब हेर न नयाँ माल त फेरि देख्नै नआउने दुई भाइलाई।
भए पनि राम्रो छ, ओल्ड भए पनि तर राम्रो छ क्या,
कुन राम्रो छ, यो कि त्यो?
यो राम्रो छ क्या। ओल्ड भयो पुरानो छ, पुरानो डिजाइन छ त्यो, अनि डिजाइनमा हेर्ने भने नयाँ सिटीमा नपाउला जस्तो छ।
त्यही। अँ अनि
यो कलर।
यो फेरि अलिकति उ जस्तो छ, ठिकै जस्तो, अनि त राम्रो छ, किम्ती पनि छ।
फिक्का
ए भगवान् साथीहरू, 15 पनि छ, 16 पनि छ, 17 पनि छ। कास यो पनि यसलाई राख्न मिल्दैन।
त्यसलाई राख्ने भए आफ्नै ऊ त्यो कानको छोराएर दिने त्यहाँ लगेर पैसा।
ल भयो, त्यो त म गर्न सक्दिनँ। धेरै धेरै धन्यवाद यति धेरै सोच्नु भएकोमा र अनि यति अलिकति 50% मात्रै धन्यवाद है, 100% दिन्थ्यो होला कास दुइटै मसँग भइदिएको भए।
किन? अँ के नि, यो मलाई पनि खल्लो लगाइरह, तर पनि होइन यो राखेर नि काम छैन भन्ने हिसाबले मैले गरेको के।
यो राखेर पनि काम छैन फेरि, यो राखेर पनि काम छैन, किनकि साथीहरू काम नहुने होइन, हुन्छ, तर चाहिँ के हो भनेपछि यसको ब्याक प्यानल फुटेर मात्रै प्रब्लम भयो, बाँकी चाहिँ एकदम ओके छ कि फोन
अँ ए बेबे, अनि तपाईँले त अरू कुरा त हेर्नु भएन त, यसको के के आयो भनेर मोबाइल पाएर खुसी हुने हो।
है। आउनु त गर्ने सर एकैछिन।
यहाँ छ झोलामा यो खोस्टा, खोस्टा नहेरेर चित्त बुझाउने मान्छे पनि
हो यो त फोनै हो, चार्जरको टाउको हेरिरहेको हो भयो।
चार्ज,
यो चाहिँ स्पेसल छ है साथीहरू।
किनकि हामीसँग इयरफोन छँदै थियो, लरा होला इयरबड ल्याइदिएको के
ओके नाइस, यो चाहिँ ट्राई गर्नु।
छैन अरू केही पनि अब त्यहाँ होइन।
यो पनि मलाई हो।
यिनी त यहीँ काम छैन, यिनी नहेर्नु अब यहाँ, यो त मेरो कपडा हो।
अनि यो ए यहाँ त धेरै रहेछ त।